गण्डकी प्रदेशका निलम्बित सांसद फणेन्द्र देवकोटाले दायर गरेको रिट हेर्दा हेर्दैमा राखिएको छ। आज सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। देवकोटालाई माओवादी केन्द्रले आफ्नो सांसद भएको दावी गर्दै कारवाही गरेपछि सो निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरिएको थियो। गोर्खाबाट माओवादीको निर्वाचन चिन्हबाट निर्वाचित देवकोटाले आफू नेपाल समाजवादी पार्टीको कार्यकर्ता भएको बताएका छन्। मन्त्री परिषद बैठकबाट दक्षिण कोरियाको राजदूतमा सिफारिस भएका मानवाधिकार कर्मी समेत रहेका सुशील प्याकुरेलले उक्त पद अस्वीकार गरेका छन्। प्याकुरेलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र नै लेखेर आफूलाई दक्षिण कोरियाको राजदूत पदका लागि गरिएको सिफारिस फिर्ता लिन आग्रह गरेको जानकारी दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो वर्ष सरदरभन्दा बढी डेङ्गु संक्रमण फैलन सक्ने हुँदा सतर्कता अपनाउन आग्रह गरेको छ। विगतमा भन्दा यो वर्ष बढी वर्षा हुने प्रक्षेपण रहेसँगै डेङ्गी संक्रमण पनि अघिल्ला वर्षहरूमा भन्दा धेरै भन्दा धेरै धेरै भन्दै मन्त्रालयले सचेत गराएको हो। गत 6 महिनामा 72वटा जिल्लाबाट 1241 जना डेङ्गीका बिरामी फेला परिसकेका छन्। सुन तस्करी तथा हुन्डी कारोबारमा संलग्नलाई छुटाइदिने भन्दै पैसा असुली गर्ने पूर्व डीएसपी कृष्ण प्रसाद शर्मा पक्राउ परेका छन्। पक्राउ परेका व्यक्तिका आफन्तसँग पैसा लिएको खुलेपछि सीआईबीले उनलाई पक्राउ गरेको हो। उनीसँगै एक बैंकका पूर्व कर्मचारी जवेन्द्र खत्री पनि पक्राउ परेका छन्।
खास खास खबरको साथमा।